आजको यात्रा रहेको छ साम्बा चोक। साम्बा चोक लमजुङ जिल्लाको कुन ठाउँमा पर्छ त्यो त म भिडियोमा भन्ने नै छु, साथै दिदीको घर पनि जाने नै छु। आउनुहोस् यस भिडियोमा मसँगै यात्रा गरौँ साम्बा चोकसम्म। भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला।
सो हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। अनि आज चाहिँ तिजको दिन र सबैले ह्याप्पी तिज। अनि हामी चाहिँ अब जान लाग्छौँ अब घुम्नलाई, घुम्न भन्दा पनि अब यसो भेट भएर साथै ट्याक्क चाहिँ अब आज कतै जाऊँ भनेर हो। भान्जाहरू आएको थियो, भान्जाको भिडियो हेरिसक्नु होला है। यो भान्जाहरू पुऱ्याउन पनि जाने हो। यता ल, ओ हाम्रो सन्देश 619 भ्लग मैले चाहिँ हालिदिन्छु अगाडि ठ्याक्क लाएर।
हाम्रो विशाल अस्ति भ्लग यहीँ हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ है। दुईजनाको यो जम्का भेट भइसकेको छ।
दुईजनाको च्यालेन्ज चाहिँ कसको भिडियोमा बढी भ्यू आउँछ भनेर है त।
ल ल ल ल ल गाइस, यहाँ कस्तो धेरै भ्युज आउँछ भन्ने भइसक्यो।
ल ल,
यहाँ कस्तो आउँछ यहाँ हेर्नु
लाइक र कमेन्ट आउँछ कसकोमा धेरै आउँछ। हामी चाहिँ 10,000को बाजी छ है, 10,000को बाजी हो नि फेरि, 10,000को बाजी।
कस्तो लाइक सेयर सब्सक्राइब। 10 ल ल ल ल 10,000 गाइस।
जसको थोरै आउँछ, एक हप्ताभित्र चाहिँ जसले धेरै भ्यू ल्याउँछ त्यसले पायो।
ल कमाउने नभए पनि अब 10,000 भयो भने कमाउने।
च्यालेन्ज एक्सेप्टेड।
हामीतिर हुनुहुन्छ हाम्रो प्रज्वल दाई, खतरा मान्छे।
बाबा हामी हिँड्यौँ, हामी खुदी पनि जान्छौँ, खुदी साम्बा चोक, साम्बा चोक देखाउँछौँ है। हुन त पहिले देखिसक्नु भएको होला, त्यही जाने साम्बा चोक नै बजार हेर्ने, त्यतैबाट अनि उफ्लेर अनि भान्जाहरू पुऱ्याउनु।
गाइस हामी
एउटा हामीसँग 150 NS। अहिले चाहिँ बाटो खराब भएर हाम्रो कच्ची बाटो खराब छ, त्यही भएर हामी पहिला केटाहरू सिङ्गल सिङ्गल चिप्लो टिस्सो जाउँ भन्छौँ। अनि यो चाहिँ सन्देश हो त, म झोलामा हाल्छु म, अनि चिप्लेटबाट बल्ल चढ्छौँ है हामी।
अहिले
हालिदिइसकेको छु मैले।
यो हाल्दैन
अहिले हामी झर्दैछौँ है तलतिर, पछाडि बाइक छ, अब बाइकमै झरियो होला, बाइकमै झर्ने भन्ने कुरा पो बाटो चाहिँ अप्ठ्यारो छ कि यता गाउँको बाटो त्यस्तै हुन्छ, अब तल झनै अप्ठ्यारो छ। ल अब यता चाहिँ साह्रै कच्ची हो बाटो, हेरी यता एकदम मलाई नि साह्रै डर लाग्ने भनेको चाहिँ यता हो, यहीँ हो।
यहीँ हो। बाटो is very dangerous guys.
यहीँ मात्रै हो, मलाई फेरि अन्त चाहिँ अप्ठ्यारो लाग्दैन फेरि। यहाँ चाहिँ ब्रेक हान्नु कि फ्री छोडिदिनु पर्छ।
साम्बा चोक पुग्न मेरो घरबाट करिब 14 किलोमिटरको सडक रहेको छ। बेसी सहरसम्म 7 किलोमिटर र बेसी सहरबाट करिब 7 किलोमिटर। बेसी सहरमा एकैछिन सानो काम छ। काम सक्ने साथ फेरि हामी अगाडि बढिहाल्नेछौँ।
अहिले चाहिँ हामी जाँदैछौँ साम्बा चोक खुदी। बेसरमा अब पेट्रोल हाल्नको पेट्रोल पाइएन, अनि पछि बोतलमा हाल्नु पऱ्यो क्यानो जुगाड है, अनि स्याउ किनियो। अहिले चाहिँ अब सिधै हामी साम्बा चोक लागिन्छ, त्यसपछि चाहिँ बल्ल दिदी गाउँ गइन्छ कि। यता अब केटाहरू आउँदैछन् अनि हामी त्यसो अगाडि छौँ। ब्याङ्कमा अटो आउँदैछ अगाडिबाट।
बेसी सहरबाट आउने यो सडक मनाङ जाने मुख्य सडक हो। सडक पक्की भने खुदी बजार अलि पर सुरुङसम्म मात्रै छ। बाटो पक्की भएको धेरै समय पनि भएको छैन। पहिला हेरी धेरै सजिलो भएको छ। दुईवटा गाडी त मजाले आवत जावत गर्छ। साम्बा चोक आइपुग्यौँ है त। आज तिजको दिन, महिलाहरूको विशेष चाड। रातो साडीमा कति सुन्दर देखिने हाम्रा आमा दिदी बहिनी। अब साम्बा चोक हेरौँ। साम्बाको असली नाम सावित्र भण्डारी हो। उनी राष्ट्रिय फुटबल खेलाडी हुन् र यो साम्बा चोक मर्स्याङ्दी गाउँपालिका 9 सिम्पानी खुदी लमजुङमा पर्छ। पारिपट्टिको बजार खुदी बजार हो भने बीचमा खुदी खोला छ। साम्बाको जन्मस्थल पनि यतै नै पर्छ।
I have a dream, that's all I need.
ठ्याक्कै यो चाहिँ खुदी बजार छ, यसको वरिपरि भनेको यस्तो छ। यता बेसरबाट आउने बाटो हो है, यता बजार छ, जाने माथि हो क्या, यताबाट मनाङ, अब खुदी सुरुङ, त्यो हामखोला झर्ना कता कता यताबाट
अनि हामी यहाँसम्म किन आएको?
यहाँ हेर्न
अब हामी साम्बा चोक छोडेर दिदीको घरतिर लाग्छौँ। दिदीको घर जान त उतै परबाट नजिक हुन्थ्यो, तर उताबाट बाटो खराबसँगै आज साम्बा चोक घुमाउँ भनेर यो बाटो आएको।
लाग्छ, अगाडिबाट बस पनि आइरहेको छ। माथि सबै माथि जान्छ। म छैन यहाँ त पहिला आइरहेको, तर यो बनेपछि पहिलोचोटि हो। अब उतै गएर भेटौँ ल।
यो पनि कच्ची सडक नै हो, तर उताको सडक हेरी धेरै ठिक छ।
To see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me.
अब बाइक राख्ने ठाउँ पनि आइहाल्यो। यताबाट तल हिँड्नुपर्छ। दिदीको घर चाहिँ हामी भान्सा पुर्याउन आएका हौँ।
माथि माथि हो भयो। ल
तल बाटो राम्रो छ।
तल बाटो राम्रो छैन अनि त्यो रुख ढलाएर कता त्यतै राखेर भयो भयो। त्यही यही राख्ने कहाँ लग्छ नि। आइया चढाइदिउँ चढाइदिउँ ल साथीहरू, झ्याम्मा आइयो यार, आइयो। त्यही राख्नु हुन्छ त, पानी पऱ्यो यार त्यतातिर ऊ त्यो त अलिकति ढिलो भए चाहिँ हामीलाई हान्दो रहेछ। ल
यो बाइक होला।
ल हामी आइयो, अब जाऊँ तल घरतिर। त्यता माहौल के कसो हुन्छ।
रेनकोट यहीँ छोड्दै हुन्छ बाइक।
न झोला छ, झोला लैजाउँ न, झोला हाल्ने भइहाल्यो। यतै यतै हात हान्नु बाहिर। ए नदौडा नदौडा, दौडिनु न झन्। ए भाइ केटाहरू भाइ ल्याएर भैँसी देखेर हानिदियो भने त हानिदियो नि। हो
घर जान नि। चस्मा लाएर हिँडे
त्यही त, जाम जाम जाम, ढिलो हुन्छ। ल हेर्नु झन्डै भैँसीले यसो अट्याकिङ। हेर्नुहोस् बाटोमा कस्तो पानी पानी छ है।
बाटो बाइक आउँछ।
यो है बाटो यस्तो यस्तो
विशाल दाइ यहाँ पौडी खेल्न मिल्छ अरे त,
तल खोलातिर मिल्छ होला, पहिला जाउँ भने
जान्न त। अनि यो बाटो कसरी लैजानुहुन्छ त?
यो त बानी परे हुन्छ नि। डबल हो क्या हो त्यस्तो।
बानी परेपछि त गइहाल्नुहुन्छ नि। त्यो बाटो त अब मैले
भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट दिनु होला। मैले मेरो सकेको बेस्ट दिन खोज्दैछु है।
आज गाइज पौडी खेल्ने भन्ने कुरो भए तर रमाइलो लाग्छ
अब त्यो खोला छ, अब हेरौँ, अब खोलामा पौडी खेल्छ, पौडी खेल्ने ठाउँ जस्तो भएछ भने त हामी पौडी खेल्छौँ है त। ल जाँदै गरौँ अगाडि। ल भिनाजुको बाइक हेरेँ त।
ए भिनाजुको बाइक हो, भिनाजुको बाइक यहाँ राख्नु पऱ्यो।
बाइक त्यहाँ ऊ त्यहाँ रुख ढलेको क्या, अगाडि ढलेको त्यो रुख ढलिरहेको त्यो रुख।
ल के टेक्यो भनेको त गोबर टेक्दैछ यार।
ओ भाइ साहब गोबर टेकेर हामी लाग्यौँ। ल अब तलै जाऊँ। ए कुते कुते ल्याएर ज्याकी नै मोटो भइदियो त यत्रो हुन्थ्यो यार। छडा भान्सा छडा त त्यसले आउँथ्यो त यहाँ। अहिले ओर्ली ऊ कुकुर त जङ्गी भयो
यो
ल ठिक छ, टोक्दैन टोक्दैन।
टोक्दैन नि यसले। त्यो अस्ति नैको सेतो थियो नि, त्यो कहाँ गयो?
यता भान्जा उता हेरौँ ल। यो माछा पोखरी है। माछा पोखरी मैले पहिले खिचेको थियो होला, पहिलाको भन्दा क्वालिटी राम्रो छ अहिले। त्यता माथि पिस हिल छ है, यता तल खोला भइहाल्यो, हामी आइयो। अब एकछिन यता बसेर अनि त्यसपछि हामी फेरि फर्किन्छौँ।
आजको भिडियो यति मात्रै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। आफ्नो प्रतिक्रिया तल कमेन्टमा राख्नुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म यस्तो भिडियो फेरि लिएर आउनेछु। हस्त धन्यवाद।